Hello, welcome back to my YouTube channel. आज चाहिँ होलीको दिन हामी चाहिँ हाम्रो परिवारसँग holi खेल्दैछौँ। के कस्तो लाग्छ video अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला, नयाँ हुनुहुन्छ भने subscribe गरिदिनु होला है त। ल।
यो चाहिँ आलु परौठा बनाउनको लागि चाहिँ यो प्याज काट्यो, यहाँ आलु उसिन्यो, त्यसपछि यहाँ चाहिँ पिठो मुछेर राखेको छ।
प्याज यहाँ पिठो मुछेर
अब एकछिन यो पिठो मैदा पिठो टक्क ready हुन्छ अनि हामी परौठा बनाउँदैछौँ। ल हाम्रो चाहिँ यहाँ आलु परौठा बन्नलाई ready हुँदैछ, सामानहरू सब मिल्दैछ। त्यहाँ हाम्रो आलु परौठाको सामानहरू ready हुँदैछ, बनाउँदैछिन् मेरी मैयाले। राम्रो मिठो बनाऊ है नानी। ल अब चाहिँ हामी यो आलुलाई चाहिँ छोडाउँछौँ। ल आलु पनि छोडाएर यी धनियाँ लसुन प्याजहरू खुर्सानीहरू सब मोलमाल गरियो, चटक्क बनाइयो। अब यसमा पिठो सिठो हालेर मोलमाल गरेर बेलबाल कार्यक्रम। यहाँ चाहिँ हाम्रो यो पिठाको डल्लाहरू हुँदैछ, मेरो मैयाले काम गर्दैछिन्। अब यहाँ टक्क हामी यो खान्छौँ अनि यो पनि मोलमाल गर्छौँ त्यहाँ, अनि चट्ट हामी राम्रो बनाउँछौँ। आज हामी परौठा बनाउने,
सिक्दैछौँ भन न
परौठा सिक्दै कि बनाउँदैन नि, आउँछ कि सिक्दै हो?
सिक्दै सिक्दै।
ए नि ल भर्खरै सिक्दै पो छ अरे। ल कस्तो हुन्छ ल हेर्दै जाउँ है।
न खिच्न नि यो मिठो खिच्न खिच्न नहाल्नु होला यो।
अब यसरी चटक्क आए धेरै हाल्यौ नि यार, त्यहीँ राख नि, त्यहीँ राख, त्यो त samosa बनाउनु लाग्यो जस्तो भयो क्या। ए नगर न त्यो, त्यो बिगाऱ्यो भने त। ए idea त रहेछ त। ओहो मेरो मैयाको idea मक्खै परिन् नि, राम्रै गर्दैछ कि क्या। अब बाक्लो भइगयो नि, तिमीले धेरै हाल्यौ क्या नानी यार।
आलु अलिक धेरै भयो।
ल मैले चाहिँ यहाँ fry प्यानमा घिउ हालेर तताएँ। अब यहाँ ल्याएर रोटी परौठा लगेर हाल्ने, हाल्नु लगेर कस्तो हुँदो रहेछ एकचोटि यो लगेर हालिहेरौँ है त।
हाल्नु अलिक सानो
छोप्ने हो नानी, अनि डरला त नि। खै म त बनाउन पनि जान्दिनँ यार, के हो यस्तो। ल हाम्रो चाहिँ यहाँ परौठा बन्दैछ। अब यहाँ परौठा टक्क यसरी टक्क रोटी आलुहरू हालेर बन्दैछ। यहाँ म चाहिँ बनाउँदैछु, त्यहाँ म यहाँ बेल्दैछु नि, म यहाँ बनाएर तातो हुन्छ भनेर यसले टक्क छोपेर राखेको छु, तातै हुन्छ नि। यसलाई टक्क फर्काउने अब घिउमा बनाउनु लागेको नि त आलु परौठा त फेरि स्वादिष्ट हुन्छ भनेर। ल सुरुचोटि बनाएको, मलाई बेल्नै जानिनँ नि त, यस्तो भएछ। तर एकदम मिठो छ test, घिउमा बनाएको नि त फेरि, घिउमा हर्लिक्सको बोतलको घिउ बनाउनु चाहिँ फेरि म हुँ क्या। छोरी चाहिँ उठिहाल्यो क्या यार। छोरो नउठ न एकछिन, सुत सुत, आऊ ल आऊ आऊ आऊ, हामी यहाँ के बनाउँदैछौँ हेर्न आऊ त, आऊ न यहाँ के बनाउँदैछौँ हेर्न आऊ, आऊ ल यहाँ हेर त, आऊ काकुले हेर न, आलु परौठा खाने नि अब हामी। ल छोरी उठ्यो, यस्तो यस्तो कस्तो स्वाद आउँछ नि यो त, मिठो होला जस्तो, अहिले मिठो होला जस्तो छ। कस्तो मिठो होला जस्तो लाग्छ नानी?
खाएकै छैन हौ मैले।
छोरी आउनुहोस् आउनुहोस् न, आउनुहोस् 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 न, नुनु पुगेको छैन क्या भयो? ल परौठाको लस्कर लागेको छ यता, यता पाकिसक्यो, यी यता ready अवस्थामा छ। अब हामी खान्छौँ एकछिन होइन त। म चाहिँ यहाँ छोरीसँग छु। छोरा काका छोरो हामी हो नि है छोरा, हामी चाहिँ हेर्ने है छोरा। काका छोरी यहाँ छौँ। अब हामी चट्ट अहिले बनाएर खान्छौँ। ल दुध चिया सरारा परौठा ready sir. आहा कति राम्रो, आज त खाएको खाइ गर्ने हो। ल अचार आमा, ओहो ठुलो घाँस हान्दियो यार छोरीले त। छोरी खाऊ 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 छोरो खाऊ, हेर न यार,
खानु मिठो भयो त, मिठो भइछ है।
नबजाउनु न,
पिरो चाहिँ लास्टको तिनवटामा हालेको थिएँ, कता पुऱ्याउनु भयो थाहा छैन, बिर्स्यो
नबजाउनु न।
सुरु भने कल हान्ने हो क्या केटा।
त मैले।
ए आहा कस्तो छ दाइ, खाऊ ल।
पिरो छैन है, मैले पिरो हालेँ।
मिठो खाऊ, म यहाँ खाऊ खाऊ खाऊ, मजाले खाऊ। बनाउने म त हो नि।
आलु कम भयो क्या।
आलु ए चिया खानु।
भाउजू के कस्तो लागिरहेछ? मिठो?
Holi, आज Holi हो नि त, Holi विशेष हाम्रो कार्यक्रम चाहिँ यस्तै हो है, चट्टै।
अब देखा।
हजुर।
Sujan दाई र पूजा भाउजू त बस्नु न, खाजा खाएर जानु भनेको मान्नु भएन। अब आफै खानु पऱ्यो, के गर्नु?
हो र? ल ल
भने हो अन्त।
ल, टनक्क खाइयो।
मम्मीलाई है।
भाउजू मिठो?
अब mummy ड्याडीलाई गाउँमा जाँदाखेरि खानु।
ड्याडीलाई त हुँदैन, मम्मीलाई चाहिँ।
ज्यादा हुन्छ नि।
माया मिठो? यता चाहिँ राम्रो राम्रो चाहिँ। ल आजलाई चाहिँ यति नै, बाँकी अर्को भिडियोमा फेरि यसरी आइ नै रहन्छ। Video अन्तिमसम्म हेरिदिनु भयो, माया गरिदिनु भयो, नयाँ हुनुहुन्छ भने subscribe गरिदिनु होला है त। ल धन्यवाद।